ओम शान्ति। आज 13/6/2025 जेठ 30 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यस बेहदको खेलमा तिमी आत्मा रूपी कलाकार पाटधारी हौ। यस बेहदको खेलमा तिमी आत्मा रूपी कलाकार पाटधारी हौ। तिम्रो निवास स्थान हो, तिम्रो निवास स्थान हो स्वीट साइलेन्स होम, जहाँ अब जानु छ। तिम्रो निवास स्थान हो स्वीट साइलेन्स होम, जहाँ अब जानु छ। मीठे बच्चे, यस बेहदको खेलमा तिमी आत्मरूपी कलाकार पाटधारी हौ। तिम्रो निवास स्थान हो स्वीट साइलेन्स होम, जहाँ अब जानु छ। प्रश्नमा छ, जसले ड्रामाको खेललाई यथार्थ रीतिले जान्दछन्, जसले ड्रामाको खेललाई यथार्थ रीतिले जान्दछन्, उनीहरूको मुखबाट कुन शब्द निस्कन सक्दैन? उनीहरूको मुखबाट कुन शब्द निस्कन सक्दैन? जसले ड्रामाको खेललाई यथार्थ रीतिले जान्दछन्, उनीहरूको मुखबाट कुन शब्द निस्कन सक्दैन? जो बच्चाले ड्रामाको खेललाई जानेको छ, हैन, ड्रामालाई यथार्थसँग जानेको छ, उनीहरूको मुखबाट कुन शब्द निस्कन सक्दैन? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कस्तो शब्द? के, किन, कसो, हैन, जति पनि क्वेसन मार्कका चिन्ह छन्, यो कहिले पनि उनीहरूको मनमा प्रश्न उठ्न सक्दैन, किनकि पक्का विश्वास छ कि यो सबै के हो, ड्रामा, जे हुन थियो त्यही भइरहेको छ, भविष्यमा जे हुन छ त्यही हुनेछ, हैन, के किन भनेर प्रश्न कहिले पनि गर्दैनन्। उत्तरमा छ, यो यस्तो नभएको भए यस्तो हुन्थ्यो, हैन, यस्तो नभइदिए भए त यस्तो हुन्थ्यो होला, एकैछिन मात्रै यस्तो भइदियो भने त यस्तो हुन्थ्यो, यस्ता किसिमका प्रश्न कहिले पनि गर्दैनन्। यो यस्तो नभएको भए यस्तो हुन्थ्यो, यो हुनु हुँदैन थियो, हुन त भइसक्यो, हैन, यो हुनु हुँदैन थियो, यस्ता शब्द ड्रामाको खेललाई जान्नेले भन्दैनन्। यस्ता शब्द ड्रामाको खेललाई जान्नेले भन्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, तिमी बच्चाहरूलाई थाहा छ यो ड्रामाको खेल जुम्रा जस्तै घुमिरहन्छ। तिमी बच्चाहरूलाई थाहा छ यो ड्रामाको खेल जुम्रा जस्तै घुमिरहन्छ। जे जति हुन्छ सबै ड्रामामा निश्चित छ, हैन, जस्ताको तस्तै हुबहु रिपिट हुने भएपछि के किन कस्तो यस्तो किन नभएला, यो नभइदिया भए हुन्थ्यो भन्ने प्रश्न कहिले पनि उठ्नै सक्दैन, किनकि यो के हो, ड्रामा हो, हुबहु जस्ताको तस्तै दोहोरिन्छ। जे जति हुन्छ सबै ड्रामामा निश्चित छ, कुनै फिक्रको कुरा छैन, चिन्ता भन्ने नै हुँदैन, हैन, किनकि सबै के हो, ड्रामा। जे जति हुन्छ सबै ड्रामामा निश्चित छ, कुनै फिक्रको कुरा छैन। फेरि एकपटक, यो यस्तो नभएको भए यस्तो हुन्थ्यो, यो हुनु हुँदैन थियो, यस्ता शब्द ड्रामाको खेललाई जान्नेले भन्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ यो ड्रामाको खेल जुम्रा जस्तै घुमिरहन्छ। जे जति हुन्छ सबै ड्रामामा निश्चित छ, कुनै फिक्रको कुरा छैन। ओम शान्ति। बाबाले आफ्नो परिचय बच्चाहरूलाई दिनुहुन्छ र बच्चाहरूलाई पनि आफ्नो परिचय मिल्छ। सबै बच्चाहरू धेरै समय देह अभिमानी भएर रहन्छन्। देही अभिमानी भयो भने बाबाको यथार्थ परिचय हुन्छ।
हैन? बाबाले सही यथार्थ परिचय आफ्नो दिनुहुन्छ, तर यथार्थसँग चिन्नको लागि आफूले नि फेरि के अभ्यास गर्न पर्यो? आत्मसम्झनेको अभ्यास गर्न पर्यो। बाबा भन्नुहुन्छ कि देही अभिमानीको अभ्यास गर, तब तिमीले बाबालाई यथार्थ रीतिले चिन्न सक्छौ। तर ड्रामामा यस्तो छैन, हैन? यथार्थसँग आत्म अभिमानी भइरहनको लागि बाबा भन्नुहुन्छ कि फेरि ड्रामामा यस्तो छैन। भन्न त भन्छन् पनि, भगवान गड फादर हुनुहुन्छ, रचयिता हुनुहुन्छ, तर जान्दैनन्। शिवलिङ्गको चित्र पनि हुन्छ, तर त्यति ठुलो त उहाँ हुनुहुन्न। यथार्थ रीतिले नजान्नाले बाबालाई बिर्सन्छन्। बाबा रचयिता पनि हुनुहुन्छ, अवश्य रच्नुहुन्छ पनि नयाँ दुनियाँ। त्यसैले अवश्य हामी बच्चाहरूलाई नयाँ दुनियाँको राजधानीको वर्षा हुनुपर्छ। स्वर्गको नाम पनि भारतवर्षमा प्रसिद्ध छ, तर केही पनि बुझ्दैनन्। भन्दछन् फलानो मर्यो, स्वर्ग गयो, अब यस्तो कहिल्यै कहाँ हुन्छ र, हैन? शरीर छुट्यो, त्यो फेरि पाठ खेल्नको लागि त्यही धरतीमा आउनै पर्छ। शरीर छुट्दैमा स्वर्ग गयो भन्ने त रहँदैन। अब यस्तो कहिल्यै कहाँ हुन्छ र? अहिले तिमीले बुझेका छौ, हामी सबै तुच्छ बुद्धिका थियौँ, नम्बरवार त भनिन्छ नि। मुख्यको लागि नै सम्झाइएको छ। म यिनमा आउँछु, धेरै जन्मको अन्तिम शरीरमा यिनी नम्बर 1 हुन्छन्। बच्चाहरूले बुझ्दछन् अहिले हामी उहाँका बच्चा ब्राह्मण बनेका छौँ। यी सबै बुझ्ने कुरा हुन्। बाबाले यति समयदेखि सम्झाइरहनु भएको छ, नत्र बाबालाई चिन्नु त सेकेन्डको कुरा हो, हैन? अब हामीले आफूलाई आत्मा भन्ने ज्ञान नै घरिघरि भुलिरहन्छौँ, हैन? नत्र बाबा भन्नुहुन्छ कि बच्चे, बाबाले यति लामो समयदेखि सम्झाइराख्नु भएको छ, बाबालाई चिन्नेको त के हो? केवल एक सेकेन्ड, हैन? सेकेन्डमा चिन्न सकिन्छ। तर हामीले आफ्नो अभ्यास गर्न सकेका छैनौँ त फेरि बाबालाई चिन्न सकेका पनि छैनौँ। बाबाले भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रा सबै विकर्म विनाश हुन्छन्। निश्चय भएपछि फेरि कुनै पनि कुरामा प्रश्न आदि उठ्न सक्दैन, हैन? ड्रामामा निश्चय, बाबामा निश्चय, म आत्मा हुँ भन्ने आत्मामा के निश्चय, हैन? जब यी तीन कुरामा निश्चय हुन्छ त कहिले पनि प्रश्न उठ्न नै सक्दैन। बाबाले सम्झाइरहनु भएको छ, शान्तिधाममा हुँदा तिमी पावन थियौ, यी कुरा पनि तिमीले बाबाबाट सुन्छौ, अरू कसैले सुनाउन सक्दैनन्। तिमीलाई थाहा छ हामी आत्माहरू कहाँका निवासी हौँ। जस्तै नाटकका कलाकारहरूले भन्दछन् हामी यहाँका निवासी हौँ, कपडा फेरेर स्टेजमा आइहाल्छन्। अहिले तिमीले बुझेका छौ हामी यहाँका निवासी होइनौँ, यो एक नाटकशाला मात्र हो, हैन? यो धरतीमा नाटक खेल्नको लागि यो शरीर रूपी कपडा हामीले चेन्ज गर्यौँ, अब फेरि फर्केर हामीलाई आफ्नो ओरिजिनल घर त कहाँ हो? परमधाम, हैन? फर्केर आफ्नो घर त जानु छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्ची, यो एउटा नाटकशाला हो, म यहाँ अभिनय गर्न आएको छु भन्ने कुरालाई के गर? पक्का प्रतिज्ञा गर, मनमा विश्वास राख, हैन? निश्चय राख कि म केवल एक पाठधारी हुँ। यो अहिले बुद्धिमा आएको छ। हामी मूल वतनका निवासी हौँ, जसलाई स्वीट साइलेन्स होम भनिन्छ। यसैको लागि सबैले चाहन्छन्, किनकि आत्मा दुखी छ नि। त्यसैले भन्दछन् हामी कसरी घर फर्क्यौँ, घरको ठेगाना थाहा नभएको कारणले भट्किरहेका छन्। अब तिमी भट्किनबाट छुट्यौ। तिमी बच्चाहरूलाई यथार्थ थाहा भएको छ। यथार्थमा अब तिमी घर जानु छ। अहम आत्मा कति सानो बिन्दु छ, हैन? अब अहिले यथार्थसँग तिमी बच्चाहरूलाई ज्ञान छ। बाबा भन्नुहुन्छ कि अब तिमीलाई आत्माको ज्ञान छ, शिव बाबाको ज्ञान छ, आफ्नो घर परमधामको ज्ञान छ, त अब भट्किनबाट तिमी के भयो? बन्द भयो। अब तिमीलाई खोज्दै हिँड्नुपर्ने दरकार आवश्यकता छैन। पक्का विश्वास राख कि म कति सानो बिन्दु छु। यो पनि आश्चर्य हो, जसलाई कुदरतको लीला भनिन्छ। यति सानो बिन्दुमा यति धेरै पाठ भरिएको छ। परमपिता परमात्माले कसरी पाठ खेल्नुहुन्छ यो पनि तिमीले जानेका छौ। सबैभन्दा मुख्य पाठधारी उहाँ हुनुहुन्छ, करावनहार हुनुहुन्छ। हामी आत्माहरू शान्तिधामबाट आउँछौँ। यो कुरा अहिले तिमी प्यारा बच्चाहरूको समझमा आएको छ। आत्माहरू कुनै यहाँ कहाँ निस्कन्छन् र जो शरीरमा प्रवेश गर्छन्? होइन, आत्माहरू सबै स्वीट होममा जान्छन्, त्यहाँबाट आउँछन् पाठ खेल्न। सबैलाई पाठ खेल्नु छ, किनकि यो एक खेल हो, हैन। परमधामबाट खेल खेल्न धरतीमा आउँछ, फेरि समय पुरा हुन्छ, फर्किन्छ, जान्छ, फेरि परमधाम जान्छ, फेरि खेल खेल्छ। बाबा भन्नुहुन्छ कि आफ्नो आफ्नो पाठ अनुसार सबैलाई आउनु जानु पर्छ, हैन, किनकि यो एउटा के हो? खेल हो। हरेकको खेल कस्तो छ? आफ्नो आफ्नै छ, हैन। हरेकको पाठ आफ्नै आफ्नै छ, कसैको एकको दोस्रोसँग मिल्न सक्दैन। उसलाई कति समय धरतीमा रहनु छ, रहन्छ, फेरि कुनै न कुनै कारणवश फेरि फर्किएर आफ्नै घर परमधाम जान्छ। बाँकी कारण कुनै न कुनै बन्ला, हैन, तर जानु त सबैलाई छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे यो त खेल हो, यहाँ त खेल्नु नै छ। यी सूर्य चन्द्रमा तारा आदि के हुन्? यी सबै धरतीका बत्तीहरू हुन् जसमा रात र दिनको खेल चल्छ, हैन। धरतीका बत्ती भनेको के हुन्? यो सूर्य र चन्द्रमा, हैन। रात र दिनका यी खेलहरू हुन्। खेल खेल्नको लागि पाठधारीलाई त बत्ती त चाहियो नि त, उज्यालो त चाहियो, हैन। त्यसैले बाबा भन्नुहुन्छ यी सबै साथी हुन्, हैन, बत्तीको माध्यम मात्रै हुन्, तर हो यो सबै एक खेल मात्रै। कतिले भन्दछन् सूर्य देवताय नमः, चन्द्रमाय देवताय नमः, तर वास्तवमा यी कुनै देवी देवता होइनन्, हैन। घाम लाग्छ, त्यसले प्रकाश दिन्छ, उज्यालो बनाउँछ, त्यसले तताउँछ, हैन। त्यही भएर उसलाई पनि के गरे, किनकि सहयोग त गरेको छ नि त, हैन। हामीलाई त्योबाट कति सुख प्राप्ति त भएको छ, त्यही भएर देवताको रूपमा पूजा गरे। तर वास्तवमा बाबा भन्नुहुन्छ कि उनीहरू देवी देवता होइनन्। यो खेलको बारेमा कसैलाई थाहा छैन। सूर्य चन्द्रमालाई पनि देवता भनिदिन्छन्। वास्तवमा यी सारा विश्व नाटकको लागि बनेका बत्तीहरू मात्र हुन्, हैन। विश्व नाटकमा हामी आत्मरूपी कलाकारलाई पाठ खेल्नको लागि सहयोगीको रूपमा बत्तीहरू के हुन्? यी सूर्य र चन्द्रमा, हैन। दिनमा सूर्य चाहियो, रातिमा चन्द्रमा चाहियो। यिनीहरूले सहयोग गर्ने भएर हामीले उनीहरूलाई देवता भनेर पूजा गर्ने रहेछौँ, हैन। कतिको बानी हुन्छ जस्तो खाना खानलाई यसो आगोमा यसो छर्किने, हैन, उनीहरूलाई पनि दिने, किनकि त्यही आगोको मार्फत त खाना पाकेको छ, खाछौँ। यो धरतीको लागि के हो, त्यो पनि एउटा पूजा हो। कतिको हुन्छ भुइँमा पूजा गर्ने, हैन, यसो भुइँमा छर्किएर त्यसपछि खाना सुरु गर्ने, त्यो धरतीलाई दिएको एउटा सम्मान हो। बाँकी धरती देवता भनेर हो र होइन, हैन। उनीहरूले हामीलाई सहयोग गरे बापत हामीले पनि उनीहरूलाई एउटा आभार प्रकट गर्नेको एउटा पहिलादेखि एउटा माध्यम बनेको मात्रै, त्यो सुक्रिया अदा गरेको तरिका रहेछ, हैन। तर अहिले पछि पछि हुँदै आएपछि फेरि त्यो सबै कुरा त भुल्यो। हामीले धन्यवाद दिनको लागि हो भन्ने त याद त छैन, तर पहिलेदेखि चले यिनीहरू देवता हुन् रे के भनेर के गर्न थालियो, केवल एउटा पूजा भावको रूपमा, श्रद्धा भावको रूपमा मात्रै चलियो। त्यसरी बाबा भन्नुहुन्छ कि बच्चे यिनीहरू कहाँ देवी देवता हुन् र, हैन, यिनीहरू त हाम्रा सहयोगी हुन्, एउटा बत्तीहरू मात्रै हुन्। हामी निवासी हौँ स्विट साइलेन्स होमका, यहाँ हामीले पाठ खेलिरहेका छौँ। यो चक्र जुम्रा झैँ घुमिरहन्छ, जे जति हुन्छ ड्रामामा निश्चित छ। यस्तो भन्नु हुँदैन, यस्तो नभएको भए यस्तो हुन्थ्यो होला, यो त ड्रामा हो नि। उदाहरणको लागि जस्तै तिम्रै यी मम्मा थिइन्, गइहाल्छिन् भन्ने कसैको पनि ख्यालमा थिएन, ठिकै छ शरीर छोडिन् गइन्, अब ड्रामा, हैन त। मम्माको शरीर छुटिहाल्छ भन्ने कसैलाई थियो? कसैलाई एक रिन्ची पनि थिएन, हैन। मम्माले कहिले पनि त्यस्तो प्रकट अगाडि कसैको अगाडि गर्दै गर्नु भएन, हैन। पुरै क्यान्सरले भित्र सबै शरीर खत्तम भइसक्दा पनि बाहिर कसैलाई पनि थाहा लागेन, हैन। बाबाले के भन्नुहुन्छ, कसैले सोचेको थियो कि मम्मा यति छिटै जान्छन् भन्ने? कसैले सोचेन। ब्रह्म बाबा भन्दा पनि पहिला के गर्नुभयो, मम्मा जानु। ब्रह्म बाबाको शरीर त्यति वृद्ध थियो, मम्मा त्यति यो जवान हुनुहुन्थ्यो, हैन, फेरि पनि मम्मा पहिला जानुभयो। यो सबै के हो? ड्रामा, हैन। यस्तो नभइदिए भए यस्तो हुन्थ्यो होला भन्ने त्यहाँ क्वेसन नै छैन। समय पुरा भएपछि हर कसैलाई आफ्नो घर फर्किएर जानै पर्छ। माध्यम कुनै न कुनै बन्ला, कुनै एक्सिडेन्ट होला, कुनै केही केस होला, कोही बिमारीको माध्यम बन्ला, तर घर जाने समयमा केही न केही माध्यमबाट जसरी नै फर्किएर जानै पर्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे यो सबै ड्रामा हो। अब आफ्नो नयाँ पाठ खेलिरहेकी छिन्, फिक्रको कुनै कुरा नै छैन। यहाँ तिमी सबै बच्चाहरूको बुद्धिमा छ, हामी कलाकार हौँ। यो हार र जितको खेल हो। यो हार जितको खेल मायामा आधारित छ। मायासँग हारे हार हुन्छ, मायालाई जिते जित हुन्छ, हैन। यो हार जितको खेल हो। पाँच विकारसँग जित्यौ त जित्न सक्यौ, हार्यौ त फेरि हार खानै छौँ है। त्यसैले बाबा भन्नुहुन्छ कि यो हार जितको खेल हो। यसरी गाउँछन् सबैले, तर बुद्धिमा ज्ञान अलिकति पनि हुँदैन। तिमीलाई थाहा छ माया के चिज हो? यो रावण हो जसलाई नै माया भनिन्छ। धनलाई सम्पत्ति भनिन्छ, धनलाई माया भनिँदैन। मानिसहरूले सम्झन्छन् यिनीहरूसँग धेरै धन छ, त्यसैले भनिदिन्छन् मायाको नशा छ। तर मायाको नशा हुन्छ र मायालाई त हामीले जित्ने कोसिस गर्छौँ। त्यसैले यसमा कुनै पनि कुरामा संशय उठ्नु हुँदैन। कच्चा अवस्था भएको कारणले संशय उठाइरहन्छन्। अहिले भगवान उवाच छ, को प्रति? आत्माहरूप्रति। हैन, बीचबीचमा के किन कसो भन्ने प्रश्न आइरहने हैन। बाबा भन्नुहुन्छ कि कच्चा बुद्धि भयो भने फेरि के हुन्छ, अवस्था कच्चा छ, परिपक्व छैन भने फेरि त्यस्ता किसिमका प्रश्नहरू उठिरहन्छन्। भगवान त अवश्य शिव हुनुपर्छ जसले आत्माहरूप्रति भन्नुहुन्छ। श्रीकृष्ण त देहधारी हुन्, उनले आत्माहरूप्रति कसरी भन्दछन्? तिमीलाई कुनै देहधारीले ज्ञान सुनाउँदैनन्। बाबाको त देह नै छैन, अरू सबैको देह छ। जसको पूजा गर्छन् उनीहरूलाई याद गर्न त कति सहज छ। ब्रह्मा विष्णु शंकरलाई देवता भनिन्छ, शिवलाई भगवान भनिन्छ। उच्च भन्दा उच्च भगवान जसको शरीर छैन, हैन, सबै देवताहरूको पनि पिता, हैन। बाबा भन्नुहुन्छ कि सबसे उच्च एक शिव बाबा जसको आफ्नो कुनै पनि शरीर छैन। यहाँ बाबा पनि आत्मा हुनुहुन्छ, यो पनि तिमीलाई थाहा छ। मूल वतनमा आत्माहरू हुँदा तिम्रो देह थियो र थिएन, तिमी आत्माहरू थियौ। यहाँ बाबा पनि आत्मा हुनुहुन्छ, केवल उहाँ परम हुनुहुन्छ। उहाँको पाठ गायन गरिएको छ, पाठ खेलेर जानु भएको छ, त्यसैले पूजा गरिन्छ। तर एकजना पनि मानिस छैन जसलाई यो थाहा छ 5000 वर्ष पहिला परमपिता परमात्मा रचयिता आउनु भएको थियो। उहाँ हेभिनली गड फादर हुनुहुन्छ। हरेक 5000 वर्षपछि कल्पको सङ्गममा उहाँ आउनुहुन्छ। तर कल्पको अवधि लम्बा चौडा बनाइदिनाले सबैले बिर्सिएका छन्। हैन, हर कल्पको 5000 वर्षको यो कल्पमा केवल सङ्गमिकको समयमा शिव बाबा धरतीमा आउनुहुन्छ, शिक्षा दिनुहुन्छ, फर्किएर जानुहुन्छ, हैन। यो शिक्षा उनीहरूले बुझ्न त्यति अझै पनि बुझ्न सक्दैन। 5000 वर्षको कहाँ कल्प हुन्छ र, हैन? कल्पको आयु त अझै शास्त्रमा लेखिदिएको छ कि अझै कति हजारौँ वर्ष बाँकी छ, 42 लाख वर्ष अझै नि कलियुगको बाँकी छ भनेको छ, हैन। कहाँ 5000 वर्षको कुरा, कहाँ लाखौँ वर्षको कुरा, हैन। त्यसैले उनीहरूले त्यो समयलाई लम्बा चौडा बनाइदिनाले शिव बाबाको यथार्थ परिचय प्राप्त गर्न सकेनन्। बाबाले बसेर सम्झाउनुहुन्छ, स्वयं तिमीले पनि भन्छौ बाबा हामीले हजुरसँग कल्प कल्प भेट्छौँ र हजुरबाट वर्षा लिन्छौँ, फेरि कसरी गुमाउँछौँ? यो बुद्धिमा छ। ज्ञान त अनेक प्रकारका छन्, तर ज्ञानको सागर भगवानलाई नै भनिन्छ। अब यो सबैले जान्दछन्, विनाश अवश्य हुनुहुन्छ। पहिला पनि विनाश भएको थियो, कसरी भएको थियो यो कसैलाई पनि थाहा छैन, हैन। विश्वास गर या नगर, विनाश अब जरुर हुनुहुन्छ, हैन। बाबा भन्नुहुन्छ कि पहिला पनि भएको थियो, अब पछि पनि हुनेछ, है। यो साना साना सिन भनेका त केवल रिहर्सल मात्रै, यसो हल्लाउन मात्रै आएको। बाबा भन्नुहुन्छ कि यस्तो कुरा त कसैले विश्वास गर्दैन, तर पहिला नै भएको थियो, फेरि पछि पनि हुनेछ। शास्त्रमा त विनाशको बारेमा के के लेखिदिएका छन्? पाण्डव र कौरवको युद्ध कसरी हुन सक्छ र? अहिले तिमी ब्राह्मण छौ, सङ्गम युगमा ब्राह्मणहरूको कुनै लडाईँ हुँदैन। बाबाले भन्नुहुन्छ तिमी त मेरा बच्चा हौ, डबल अहिंसक हौ, हैन। कहाँ त्यसरी लडाईँ गर्न गइएला र? त्यो भनेको हाम्रो आफ्नै मनोविकारसँग विकारसँग के रहेछ, हामी आफ्नै युद्ध रहेछ। आफैभित्रको पाँच विकारलाई हामी आफैले के गर्नु छ, जित्नु छ, हैन। अब फेरि त्यहाँ के देखाइदियो, लडेको देखाइदियो। बाबा भन्नुहुन्छ कि तिमी त डबल अहिंसक हौ, तिमी त अहिले निर्विकारी बनिरहेका छौ, तिमीले बाबाबाट कल्प कल्प वर्षा लिन्छौ, यसमा कुनै पनि तकलिफको कुरा छैन। ज्ञान धेरै सजिलो छ। 84 जन्मको चक्र तिम्रो बुद्धिमा छ। अब नाटक पुरा हुन्छ, बाँकी थोरै समय छ। तिमीलाई थाहा छ अब यस्तो समय आउनेछ जब धनवानलाई पनि अन्न मिल्ने छैन, पानी मिल्ने छैन। यसलाई भनिन्छ दुःखको पहाड, अनाहकमा रगतको खेल बग्नेछ, हैन। पैसा भएर के काम, किनेर खाने चिज केही नभएपछि, हैन।
बाबा भन्नुहुन्छ कि जतिसुकै धनवान छु भन, खानेको अन्न मिल्ने छैन, पिउनेको पानी मिल्नेवाला छैन, हैन? यसलाई भन्छ अनाहकमा बग्ने यो रगतको खेल, हैन? यस्ता खेलहरू अब आउनेवाला छन्, हैन? यस्ता सिन अब हाम्रै आँखा अगाडि देखिनेवाला छन्। यो सबै बाबाले किन सम्झाउनुहुन्छ त भन्दा ताकि तिमी बच्चाहरूको मनमा बेहदको वैराग्य होस् कि यो दुनियाँ अब छोड्नु छ, हैन? यो केही पनि साथमा लिएर जाने केही पनि छैन, अजम्बरी भन्ने सदाय रहिरहने भन्ने यहाँ केही पनि छैन। त्यसरी यो सिन आउँछ त योभन्दा पहिला आफ्नो स्थितिलाई परिपक्व बनाऊ। यतिका सबै खतम हुनेछन्। कसैले भुल गर्यो भने उसलाई दण्ड मिल्नेछ। यिनीहरूले के भुल गरेका छन्? केवल एउटै भुल गरेका छन्, त्यो हो बाबालाई बिर्सिएका छन्। तिमीले त बाबाबाट राज्य भाग्य लिइरहेका छौ। बाँकी मानिसहरूले सम्झन्छन् हामी त जसरी पनि मर्छौँ, अलिकति मात्रै महाभारत लडाईँ सुरु भयो भने पनि मरिहाल्छन्। तिमी त जीवित छौ नि। यो पढाइको तागतले तिमी स्थानान्तरण भएर अमरलोकमा जान्छौ, हैन? बाबा भन्नुहुन्छ कि तिमी केवल ट्रान्सफर हुने हो, हैन? यहीँ पुरै नष्ट भएर जाने होइन, शरीर त यहाँ छोड्नु नै छ, हैन? यो त सबैले जानिराखेको कुरा। बाबा भन्नुहुन्छ कि तिमी त यहाँबाट ट्रान्सफर भएर जाने हो। त्यसको लागि पढाइको तागत, जसले जति पढाइ पढ्छ, जति आत्मामा शक्ति जम्मा गर्छ, जति भर्छ, त्यही लिएर फेरि परमधाम फर्किएर घर जान्छ। पढाइलाई सोर्स अफ इन्कम भनिन्छ। शास्त्रको पनि पढाइ हुन्छ, त्यसबाट पनि इन्कम हुन्छ, तर त्यो पढाइ हो भक्तिको। अब बाबाले भन्नुहुन्छ मैले तिमीलाई यी लक्ष्मी नारायण जस्तो बनाउँछु। तिमी अहिले स्वच्छ बुद्धि बनेका छौ। तिमीलाई थाहा छ हामी उच्च भन्दा उच्च बन्छौँ, फेरि पुनर्जन्म लिँदै लिँदै तल झर्छौँ, नयाँबाट पुरानो हुन्छ, सिँढी अवश्य झर्नुपर्छ। अहिले सृष्टिको पनि उतर्ती कला छ, चढ्ती कला थियो, त्यसैले यी देवताहरूको राज्य थियो, स्वर्ग थियो, अहिले नर्क छ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ स्वर्गवासी बन्नको लागि, बाबा बाबा भनिरहन्छौ। सतयुग जानको लागि पुरुषार्थ गरिरहेका छौँ। त्यसैले दिलदेखि के छ? केवल बाबा बाबा। शरीर छुटिहाल्यो भने पनि मनमा कसको याद रहोस्? बाबा, हैन? त्यसैले बाबा बाबा भनिराख। ओ गड फादर भनेर पुकार्छन्, तर यो कहाँ बुझ्दछन् र उहाँ आत्माहरूको पिता हुनुहुन्छ, हैन? भगवानलाई त सबैले याद त सबैले गर्छन्, हे भगवान, ओ गड फादर, तर त्यो फादरको परिचय छ? छैन। यथार्थ परिचय छैन त पुकारेर मात्रै के काम, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि तिमीलाई त थाहा छ कि हामी आत्माको पिता परमात्मा श्री बाबा हुनुहुन्छ, हामी उहाँका बच्चा, फेरि किन दुखी छौँ? अहिले तिमीले बुझेका छौ, दुखी पनि हुनु छैन। यो सुख र दुःखको खेल हो। जितमा सुख छ, हारमा दुःख छ। बाबाले राज्य दिनुभयो, रावणले खोस्यो। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, बाबाबाट हामीलाई स्वर्गको वर्षा मिलिरहन्छ। बाबा आउनु भएको छ, अहिले केवल बाबालाई याद गर्नु छ, तब पाप काटिन्छ। शिरमा जन्म जन्मान्तरको पाप छ, यो पनि तिमीलाई थाहा छ। तिमी कुनै धेरै दुखी हुँदैनौ, हैन? सुखमा न त धेरै एकदम खुसी हुनु छ, न त दुःखमा रोएर बस्नु छ। सुख पनि आउँछ, दुःख पनि आउँछ, यो एउटा खेल हो, यो पनि पार भएर जान्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि तिमीलाई ज्ञान छ कि हामी धेरै दुखी पनि हुनु छैन। तिमीलाई केही सुख पनि छ, पिठोमा नुन जति, जसलाई काग बिष्टा समान सुख भनिन्छ। सुख त छ, तर केवल बाहिरको क्षणिक मात्रै, हैन? केही समयको लागि मात्रै सुख छ। त्यो अतीन्द्रिय सुख, आन्तरिक सुख यो दुनियाँमा मिल्न सक्दैन। तिमीलाई थाहा छ सबैको सद्गति दाता एक बाबा हुनुहुन्छ। जगतको गुरु पनि एउटै ठहरिनुभयो। वानप्रस्थमा गुरु बनाइन्छ, अहिले त सानैमा गुरु बनाइदिन्छन्, जसले गर्दा यदि मर्यो भने सद्गति पाओस्। बाबाले भन्नुहुन्छ वास्तवमा कसैलाई पनि गुरु भन्न सकिँदैन। गुरु ती हुन् जसले सद्गति दिन्छन्। सद्गति दाता केवल एक बाबा हुनुहुन्छ। यो दुनियाँका गुरुहरूले सद्गति गर्न सक्नुहुन्न, हैन? आफ्नै त सद्गति गर्न सकिन्न भने दोस्रोको सद्गति गर्न सकेला?
सकिन्न। त्यसैले बाबा भन्नुहुन्छ कि सद्गति दाता केवल एक बाबा हुनुहुन्छ, बाँकी क्राइस्ट, बुद्ध आदि कोही पनि गुरु होइनन्। उनीहरू आउँदा के सबैलाई सद्गति मिल्छ र? क्राइस्ट आए, जति पनि त्यस धर्मका थिए ती उनको पछि सबै आउन लागे। फेरि तिनीहरूलाई गुरु कसरी भन्ने, जबकि ल्याउनको लागि निमित्त बनेका छन्। पतित पावन एक बाबालाई भनिन्छ, उहाँले सबैलाई फिर्ता लैजानुहुन्छ, स्थापना पनि गर्नुहुन्छ। केवल सबैलाई लैजानु भयो भने प्रलय हुन्छ, प्रलय त हुँदैन। सर्वशास्त्रमय शिरोमणि श्रीमद् भागवत गीता भनेर गायन गरिएको छ। गाइन्छ यदा यदा हि धर्मस्य ग्लानि। भारतवर्षमा बाबा आउनुहुन्छ, स्वर्गको बादशाही दिनेवाला बाबा हुनुहुन्छ, उहाँलाई पनि सर्वव्यापी भनिदिन्छन्। हैन, जब धर्मको अति चरम ग्लानीको अति चरम चुलीमा पुग्छ तब भगवान यो धरतीमा आउनुहुन्छ, हैन। अब आएर पनि पढाएर पनि फर्केर गइसक्नुभयो, हैन त। अहिले त एक्जामको समय चलिरहेछ, जति पनि पढ्ने समय पढिसके। स्कुलमा त हामी पढ्दाखेरि हैन 11 महिना पढ्छौँ, लास्टको एक महिना पुरै एक वर्षको लागि तयारी ट्युसन पढेर लास्टमा फाइनल एक्जाम दिइन्छ। त्यस्तै समयावधि 100 वर्षमा सकिसक्यो, हैन। जति पनि हामीलाई पढ्नेको समयावधि थियो त्यो सकिसक्यो। अब अहिले एक्जाम दिनेको समय आएको छ। त्यसैले बाबा भन्नुहुन्छ कि बाबालाई त कसैले चिनेकै छैन, अझै पनि भगवान सर्वव्यापी हुनुहुन्छ भन्ने उनीहरूको बुद्धिमा ज्ञान छ भने फेरि बाबालाई कसरी चिनुन्, हैन? दिनेवाला दाता त बाबा हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई खुसी छ, नयाँ दुनियाँमा सारा विश्वमा एउटै हाम्रो राज्य हुन्छ, त्यो राज्यलाई कसैले खोस्न सक्दैन। यहाँ त टुक्रा टुक्रामा आपसमा कति लडिरहन्छन्। तिमीलाई त मजा छ, खुसीले नाच्नु छ। कल्प कल्प बाबाबाट हामीले वर्षा लिन्छौँ, त्यसैले कति खुसी हुनुपर्छ। बाबाले भन्नुहुन्छ मलाई याद गर, तैपनि बिर्सिरहन्छन्। भन्दछन् बाबा योग टुटिरहन्छ। बाबाले पटक पटक बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चे याद गर, याद गर, हैन। फेरि बच्चाहरूले भन्छन् बाबा योग टुट्छ, हैन, घरिघरि बुद्धि टुटिरहन्छ। बाबाले भन्नुभएको छ योग शब्द नै निकालिदेऊ। योग भन्यो भने त मुस्किल भइहाल्छ। शिव बाबाको याद भनौँ त याद भन्ने बित्तिकै सहज आइहाल्छ, है। त्यसैले योग शब्द निकालिदेऊ, त्यो त शास्त्रको शब्द हो। बाबाले भन्नुहुन्छ मलाई याद गर, योग भक्ति मार्गको शब्द हो। बाबाबाट स्वर्गको बादशाही मिल्छ। उहाँलाई तिमीले याद गरेनौ भने विकर्म विनाश कसरी हुन सक्छ, हैन? यादै गर्दैन भने फेरि आत्माको विकर्म विनाश कसरी हुन्छ? राजाई फेरि कसरी मिल्छ? याद नै गर्दैनौ भने पद पनि कम हुन्छ र सजाय पनि खानुपर्छ, हैन। शिव बाबाको यादै गर्दैन भने फेरि पद सानो हुन्छ, सजाय पनि खानुपर्छ। यति पनि अक्कल छैन, यति बेसमझ बनेका छन्। मैले कल्प कल्प तिमीलाई भन्छु मामेकम याद गर, जीवन छँदै यो दुनियाँबाट मर, हैन। जीवन छँदै दुनियाँबाट मर्नुहोस्। त्यसैले त बाबाले हामीलाई ड्रेस कस्तो दिनुभयो? सेतो ड्रेस, हैन त। दुनियाँबाट हामी मरे होइन, मरेको हैन। जीवन छँदै यही दुनियाँमा रहेर पनि मरे बराबर। त्यो दुनियाँको कुनै पनि चिजले हामीलाई असर नगरोस्, इफेक्ट नगरोस्। इच्छा मात्रम अविद्या, कुनै पनि कुराको मलाई त यो कुराको इच्छा छ भन्ने पनि ज्ञान नरहोस्। यसरी बाबा भन्नुहुन्छ कि आफ्नो स्थिति परिपक्व बनाऊ, जीवन छँदै यो दुनियाँबाट मर। बाबाको यादले तिम्रा विकर्म विनाश हुन्छन् र तिमी विजय मालाको दाना बन्छौ। कति सहज छ। उच्च भन्दा उच्च शिव बाबा र ब्रह्मा दुवै सर्वोच्च हुनुहुन्छ। उहाँ पारलौकिक, यिनी अलौकिक, बिल्कुल साधारण टिचर हुनुहुन्छ। ती टिचरहरूले फेरि सजाय दिन्छन्। यहाँ त बाबाले माया गरिरहनुहुन्छ, हैन त। बाहिरको टिचरले त कति सजाय दिन्छन्, पढेनन्, फेल खायो भने, हैन, ढिलो आयो भने। अब बाबाले यहाँ त्यस्तो गर्नुहुन्छ? गर्नुहुन्न। बाबाले त यहाँ त कति माया गरी गरी जे भयो भयो, पहिला जे गर्यो गर्यो, अब विकर्म नगर, हैन, कमसेकम अब बाबालाई याद गर। बाबा घरिघरि बच्चाहरूलाई प्यारसँग सम्झाइरहनुहुन्छ, भन्नुहुन्छ मिठे बच्चे बाबालाई याद गर, सतोप्रधान बन्नु छ। मुरलीको सुरुवात नै केबाट गर्नुहुन्छ? मिठे बच्चे। कहिले तिते बच्चे, काहीँ शून्य छ अरू बच्चे छैन, हैन? बाबा भन्नुहुन्छ कि म सुरुवातै गर्छु कि मिठे बच्चे मलाई याद गर, बल्ल तिम्रो आत्मा सतोप्रधान हुन सक्छ। पतित पावन एउटै बाबा हुनुहुन्छ, गुरु पनि उहाँ नै हुनुहुन्छ, अरू कोही गुरु हुन सक्दैनन् भन्दछन्। बुद्ध पार निर्माणमा गए, यी सबै गफ हुन्, एकजना पनि फिर्ता जान सक्दैनन्। ड्रामामा सबैको पाठ छ। कति विशाल बुद्धि र खुसी हुनुपर्छ। माथिदेखि लिएर सारा ज्ञान बुद्धिमा छ। ब्राह्मणले नै ज्ञान लिन्छन्, न शूद्रहरूमा न देवताहरूमा यो ज्ञान छ। अब बुझ्नेले बुझ्नुपर्छ, जसले बुझ्दैन उसको मृत्यु भए जस्तै हो। यति भन्दा नि कति बुझ्दैनौ। बाबा भन्छु बुझ्छौ भने बुझ, बुझ्दैन भने तिमी के बराबर भयो? मरा बराबर। मुर्दाले केही बुझ्छ? बुझ्दैन। बोलायो भने बोल्छ? बोल्दैन, है? त्यो त मुर्दा हो नि त। त्यसै बाबा भन्नुहुन्छ कि यति धेरै सम्झाउँछु, बुझ्नेले बुझ, नबुझ्नेले नबुझ। बुझ्दैनौ त तिमी के छौ? मरेतुल्य छौ। पद पनि फेरि तिम्रै सानो हुन्छ, हैन? बुझ्दा नबुझ्ने, भने नमान्ने, धारणामा नचल्ने, ज्ञान योगमा नि ध्यान नदिने, हैन? बाबा भन्नुहुन्छ कि तिम्रै पद सानो हुन्छ, हैन? बाबाको कर्तव्य त सम्झाउने हो। स्कुलमा पनि पढेनन् भने पद सानो हुन्छ नि। अल्फ बाबा बेबादशाही, हामी फेरि आफ्नो राजधानीमा गइरहेका छौँ, यो पुरानो दुनियाँ खतम हुनु छ, हैन? याद गर कि अब यो दुनियाँ खतम हुँदैछ, अब मलाई फर्किएर घर जानु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, बाबाले हामीलाई यस्तो नयाँ विश्वको राज्य भाग्य दिनुहुन्छ। बाबाले हामीलाई यस्तो नयाँ विश्वको राज्य भाग्य दिनुहुन्छ जसलाई कसैले पनि खोस्न सक्दैन। बाबाले हामीलाई यस्तो नयाँ विश्वको राज्य भाग्य दिनुहुन्छ जसलाई कसैले पनि खोस्न सक्दैन। यो खुसीमा नाच्नु छ। मैले गरेको कमाई त मेरो लागि हो, यो कसैले खोस्न सक्छ? सक्दैन। जो बाबाले हामीलाई राज्य भाग्य दिनुभएको छ, जो खुसी दिनुभएको छ, जो हामीलाई खुसी मिलेको छ, यो कसैले खोस्न त सक्दैन नि त, हैन? यसरी बाबा भन्नुहुन्छ कि भित्रबाट खुसीमा के गर्नु छ? नाच्नु छ। बाबाले हामीलाई यस्तो नयाँ विश्वको राज्य भाग्य दिनुहुन्छ जसलाई कसैले पनि खोस्न सक्दैन। यो खुसीमा नाच्नु छ। दोस्रा पोइन्ट, विजयमालाको दाना बन्नको लागि, विजयमालाको दाना बन्नको लागि जीवन छँदै यो पुरानो दुनियाँबाट मर्नु छ। विजयमालाको दाना बन्नको लागि जीवन छँदै यो पुरानो दुनियाँबाट मर्नु छ। बाबाको यादद्वारा विकर्म विनाश गर्नु छ। जीवित छँदैमा मर्नेको अभ्यास गर, बेहदको वैराग्य राख, तब तिमी त्यो विजयमालामा आउन सक्छौ। याद गर, यादबाट नै विकर्म विनाश हुन सक्छ। विजयमालाको दाना बन्नको लागि जीवन छँदै यो पुरानो दुनियाँबाट मर्नु छ। बाबाको यादद्वारा विकर्म विनाश गर्नु छ। आजको वरदानमा छ, आफ्नो पावरफुल स्टेजद्वारा, आफ्नो पावरफुल स्टेजद्वारा सबैको शुभ भाव शुभकामनाहरूलाई पूर्ण गर्ने महादानी भव। आफ्नो पावरफुल स्टेजद्वारा सबैको शुभकामनाहरूलाई पूर्ण गर्ने महादानी भव। विस्तारमा छ, पछि आउने आत्माहरू थोरैमा नै राजी हुन्छन्, किनकि उनीहरूको पाठ नै हो कनिका दाना लिने हो। त्यसैले यस्ता आत्माहरूलाई उनीहरूको भावनाको फल प्राप्त होस्, कोही पनि वञ्चित नरहोस्, यसको लागि अहिलेदेखि आफूमा सर्वशक्तिहरू जम्मा गर, हैन? पछि आउनेवाला भक्त आत्मा त यसै नै आउन बाँकी छ, हैन?
उनीहरू त बाबा भन्नुहुन्छ कि अलिकति कनिका दानामा नै खुसी हुनेवाला आत्माहरू हुन्, अलिकति पाए पनि खुसी हुन्छन्, तृप्त हुन सक्छन्। तर तिमी पहिलेदेखि आउने आत्माहरूले पछि आउनेलाई दिनको लागि त आफूमा जम्मा हुन पऱ्यो कि परेन? पऱ्यो। आफूमा स्टक भए पो दिने, केही छैन भने केही दिन सकिन्छ? सकिन्न। त्यसैले बाबा भन्नुहुन्छ कि तिमी अग्रज आत्माहरू, तिमी पहिले आएका छौ त आफूमा यति धेरै शक्तिहरू जम्मा गर जो अन्त समयमा तिमीले अरूलाई दिन पनि सक। तिमी आफ्नो सम्पूर्ण पावरफुल महादानी स्टेजमा स्थित भएपछि कुनै पनि आत्मालाई आफ्नो सहयोगद्वारा महादान दिने कर्तव्यको आधारमा शुभ भावनाको स्विच अन गर्ने बित्तिकै नजरद्वारा निहाल गरिदिन्छौ। तिमीमा भयो भने तिमीले स्विच अन गर्ने बित्तिकै बल्ल यसो नजरले दृष्टिले पनि अरूलाई त्यो शक्ति दिन सक्छौ। तर त्यसको लागि शुभ भावना शुभकामनाको स्टक के हुनु पर्यो? आफूमा जमाउनु पर्यो। त्यो शक्ति, त्यो पावरफुल स्थिति आफ्नो बनाऊ ताकि तिमीले अन्त समयमा सबैलाई दिन सक। बल्ल तिमी महादानी आत्मा बन्न सक्छौ। स्लोगन, सदैव ईश्वरीय मर्यादाहरूमा चलिराख्यौ भने मर्यादा पुरुषोत्तम बन्छौ। मर्यादा पुरुषोत्तम भनेर श्रीकृष्णलाई भनिन्छ। बाबा भन्नुहुन्छ कि तिमी ईश्वरीय विद्यार्थीहरू, तिमी बाबाको बच्चाहरू ईश्वरीय मर्यादामा सदा चलिराख, तिमी नै के भन्ने हो? भविष्यको मर्यादा पुरुषोत्तम बन्ने हो। सदैव ईश्वरीय मर्यादाहरूमा चलिराख्यौ भने मर्यादा पुरुषोत्तम बन्छौ। मुख्य सारमा थियो, मिठे बच्चे, यस बेहदको खेलमा तिमी आत्मरूपी कलाकार पाठधारी हौ। तिम्रो निवास स्थान हो स्वीट साइलेन्स होम, जहाँ अब जानु छ। प्रश्नमा थियो, जसले ड्रामाको खेललाई यथार्थ रीतिले जान्दछन् उनीहरूको मुखबाट कुन शब्द निस्कन सक्दैन? उत्तरमा थियो, यो यस्तो नभएको भए यस्तो हुन्थ्यो, यो हुनु हुँदैन थियो। यस्ता शब्द ड्रामाको खेललाई जान्नेले भन्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, यो ड्रामाको खेल जुम्रा जस्तै घुमिरहन्छ। जे जति हुन्छ सबै ड्रामामा निश्चित छ, कुनै फिक्रको कुरा छैन। वरदानमा थियो, आफ्नो पावरफुल स्टेजद्वारा सबैको शुभकामनाहरूलाई पूर्ण गर्ने महादानी भव। स्लोगनमा थियो, सदैव ईश्वरीय मर्यादामा चलिराख्यौ भने मर्यादा पुरुषोत्तम बन्छौ। जुन महिना चलिरहेको छ, आज 13 तारिक, 13 जुन। निरङ्कारिताको गुणद्वारा नम्रताको शक्तिले सम्पन्न। हैन, मम्माको 13औं विशेषतामा निरङ्कारिताको गुणद्वारा नम्रताको शक्तिले सम्पन्न। विस्तार। हुन त मम्मा यज्ञको हर्ताकर्ता हुनुहुन्थ्यो। बाबाले मम्मालाई आफूभन्दा पनि अगाडि राख्नुहुन्थ्यो, तर उहाँमा कहिल्यै मपन आएन। हैन, आज पनि बाबाले भन्नु नि, मम्माको अचानक पाठ शरीर छुट्यो त छुट्यो, बाबाभन्दा पनि पहिला जानुभयो हैन। तर त्यो कसैलाई पनि के किन भन्ने प्रश्न नै आएन। आफ्नो आफ्नो समय खेल पुरा भए जानुभयो। फेरि बाबा सम्झाउनुहुन्छ कि मम्मा हुन त सबैभन्दा अगाडि हुनुहुन्थ्यो होइन। यज्ञको स्थापनाको पहिलो प्रमुख प्रशासिका भनेको को? मम्मा। बाबा आफू बन्नु भएन होइन। पहिलेदेखि के गर्नुभयो, दिदीबहिनीलाई नै अगाडि राख्ने, मम्मालाई सबै जिम्मेवारी दिनुभयो। हर्ताकर्ता मम्मा हुनुहुन्थ्यो, तर कहिले पनि मपन आएन। सदा निरङ्कारी बनेर रहनुभयो। बाबाको कार्य हो, उहाँ नै करण करावनहार हुनुहुन्छ। यो गुणले उहाँको चालचलनमा, बोलीचाली र व्यवहारमा नम्रता देखिन्थ्यो। गराउनेवालाको शिव बाबा, म त केवल निमित्त गर्नेवाला मात्रै होइन। यो व्यवहारले गर्दा उहाँको चालचलन, बोलीचाली, व्यवहारमा नम्रता देखिन्थ्यो। कहिल्यै उहाँको बाणीमा रोगका शब्द पनि निस्किएनन्। यी सबै बाबाका बच्चाहरू हुन्, बाबाको कार्य हो। उहाँले हामी सबैको भाग्य बनाउनको लागि निमित्त बनाउनु भएको छ। यो कार्य कसको? बाबाको होइन। शिव बाबाले मलाई यो परिवार सम्हाल भनेर यहाँ निमित्त बनाएर पठाउनु भयो। यी सबै बच्चाहरू कसका हुन्? बाबाकै बच्चाहरू हुन्। यी सबै धन सम्पत्ति, धन दौलत सबै कसको? बाबाको नै हो होइन। यसरी सबै बाबाको भनेर चलाएपछि आफूलाई निमित्त के भयो? सम्झिनको लागि सहज भयो। उहाँले हामी सबैको भाग्य बनाउनको लागि निमित्त बनाउनु भएको छ। जसरी मम्मा यस्तो नम्रताकी अवतार यो शक्तिले सम्पन्न हुनुभयो, त्यसै गरी हामी पनि उहाँ समान बन्नु छ। गराउनेवाला बाबा, म केवल गर्नेवाला निमित्त मात्रै हुँ भनेर यो स्वभावलाई आफूमा धारण गर। तिमीमा त्यो नम्र स्वभाव अटोमेटिक आउन सक्छ। यसरी जसरी मम्माले आफू समान यी कुरामा समान बन्नुभयो, त्यस्तै हामीलाई मम्मा समान बन्नु छ। अच्छा, ओम शान्ति।